हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुनले मार्छु खोजी ल्याइदेऊ काछा। प्लिज मलाई धेरैभन्दा धेरै भोट गरेर यो नेपाल गोल्डन आइडलको विनर बनाइदिनु होला र हजुरहरूको साथ पाएँ भने त नेपाल गोल्डन आइडल त के के नै हो र, म आकाशको जुनै टिपेर ल्याइदिन्छु जस्तो लाग्छ मलाई। तोरितो छु म छैनन् बाँकी कुनै अरू चाहना, शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना। मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधी आज फेरि नाच्न गाउन मन लाग्यो। जू जू नाना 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 रिमझिमे रातैमा नसामा डुबेर हनु म कसरी माया तिम्रै नै हुँ म। जू जू नाना नाना नाना।
www.fewatimes.com.
नमस्ते, म सजल महर्जन। अहिले चाहिँ म हालैमा एउटा भइरहेको कम्पिटिसन नेपाल गोल्डन आइडलमा पार्टिसिपेट गरिरहेको छु र त्यसमा फाइनलसम्म पनि आइपुग्न सफल भएको छु र मलाई हजुरहरूले नेपाल गोल्डन आइडलको विनरको रूपमा देख्न चाहनुहुन्छ भने प्लिज मलाई भोट गरिदिनु होला र मेरो भोटिङ कोड छ NGI space SM15 र यो कोडलाई चाहिँ हजुरहरू 33001मा सेन्ड गरेर मलाई भोट गर्न सक्नुहुन्छ।
कतिजनालाई उचितले तपाईँ फाइनलिस्ट हुनुभएको?
हजुर, म चाहिँ हजारौँ 200देखि 100 गर्दै अब म टप 6 फाइनलिस्टमा पर्न सफल भएको छु।
भोटिङ चाहिँ कहिलेदेखि सुरु भएको हो? तपाईँको कस्तो छ अहिले, अरू अरूभन्दा कस्तो छ, भोटिङमा कस्तो छ?
हजुर, भोटिङमा चाहिँ अहिले भोटिङ भनेको चाहिँ अहिले सुरु भइसकेको छ र यो चाहिँ अब वैशाखको 11 गतेसम्म काउन्ट हुनेछ र यो कम्पिटिसनमा चाहिँ जजज्यूहरूको चाहिँ 20% र भोटिङ चाहिँ 80% भनेर भन्नुभएको छ।
एउटा गीत सुनाइदिनुहोस् न तपाईँ।
हजुर, अब म दीप श्रेष्ठज्यूको अचानो भो गाउन चाहन्छु। अचानो भो मेरो छाती चोटहरू सही सही खुकुरीलाई थाहा हुन्न, खुकुरीलाई थाहा हुन्न। पीडा हुन्छ कति कति, पीडा हुन्छ कति कति, अचानो भो मेरो छाती चोटहरू सही सही। रोकिँदैन प्रहर ममा दिने दिनै बढ्दो छ, रोकिँदैन प्रहर ममा दिने दिनै बढ्दो छ। सहनै पर्छ चुपचाप मैले खुकुरीले बुझाछ, कसले तोडिदिने हो यो रीतिरिवाज। अचानो भो मेरो छाती चोटहरू सही सही। Thank you.
तपाईँको घरमा को को हुनुहुन्छ, कस्तो छ आर्थिक स्थिति? भोटिङ गर्नलाई अब पैसा चाहिन्छ होइन, धेरै रियालिटी सोहरूमा त पैसा मात्रै धेरै बनाउनु पर्ने हुन्छ।
हजुर,
के छ घरको स्थिति, कतिजना हुनुहुन्छ, तपाईँ कति क्लासमा पढ्दै हुनुहुन्छ?
म चाहिँ अहिले ज्ञाननिकेतन हायर सेकेन्डरी स्कुलको 9 क्लासमा पढ्दैछु। भोटिङ भन्नाले चाहिँ अब पैसा त खर्च गर्नुपर्छ, त्यस्तै हो। अब तर मेरो विचारमा चाहिँ यो खास जजहरूको डिसिजनमा हुनुपर्ने हो, नत्र यो भोटिङ त अब जोसँग धेरै पैसा छ त्यसैले जितिहाल्छ नि। अनि यो नत्र भए त सङ्गीतमा साधना गर्नुभएको सिक्नुभएको त केही महत्त्वै हुँदैन। नत्र भए त नसिकिकन अब कुनै कम्पिटिसनमा गयो, पार्टिसिपेट गर्यो, पैसाले नै अब सबै कुरा हुने भने त त्यस्तो चल्दैन। घरमा पनि मलाई धेरै नै सपोर्ट गर्नुहुन्छ मेरो बाबा मम्मी, भाइ पनि छ एउटा, सबैजनाले सपोर्ट गर्नुहुन्छ र उहाँहरूकै माया ममता र मलाई माया गर्ने सम्पूर्णको सपोर्टले नै म यहाँसम्म आइपुगेको छु।
क्लास 9 भन्नुभयो, बोर्ड एक्जाम पनि आउनु लाग्यो, तपाईँको फाइनल पनि वैशाखमा रहेछ, पढाइलाई अहिले ह्याम्पर गर्दैन र तपाईँको?
पढाइ ह्याम्पर त भइरहेको छ, तर म साथसाथै लग्न कोसिस गरिरहेको छु।
के छ तपाईँको भोलि पर्सिको चाहिँ उद्देश्य? जस्तै म गायकै बन्छु, सङ्गीतमै लाग्छु भन्ने छ कि अहिले चाहिँ यो कम्पिटिसन भइरहेको रहेछ, यसमा भाग लिउँ, पछि के हुन्छ भाग्यले जे बनाउँछ त्यही बन्ने भन्ने छ कि भोलि पर्सि म गायकै बन्छु भन्ने छ कि के छ तपाईँको?
हजुर, म चाहिँ पछि गएर गायकै बन्न चाहन्छु, किनभने मैले यो फिल्डमा चाहिँ धेरै सम्भावना देखेको छु। अनि यो फिल्डमा हुनुभएको सम्पूर्णले एकदमै पपुल्यारिटी पाउनुभएको छ। त्यसैले म यही फिल्डमा जानेछु पछि पनि।
योभन्दा अगाडि पनि तपाईँ विभिन्न कम्पिटिसनमा भाग लिइसक्नु भएको रहेछ होइन, अनुभव पुरानो पनि रहेछ। त्यो पुरानो र यसमा के फरक देख्नुभयो? केही फरक पाउनुभयो कि पाउनु भएन, कि सेम छ कि अथवा पुरानोमा तपाईँ विनर हुन सक्नु भएको थिएन, यसमा अलि बढी तयारी गर्नुभएको छ कि के छ?
हजुर, मैले पहिलाको र अहिलेकोमा धेरै डिफ्रेन्स पाएको छु। मेरो कन्फिडेन्स लेभल एकदमै बढेको छ। मैले धेरै इम्प्रुभमेन्टहरू गरेको छु। मेरो गायन सबै स्टेज पर्फर्मेन्सहरूमा धेरै नै इम्प्रुभमेन्टहरू गरेको छु। र पहिलाको पालि म चाहिँ सेकेन्ड रनर अप भएको थिएँ र पब्लिक चोइस अवार्ड पनि पाएको थिएँ सुरसाला आइडल जुनियरमा। र यसपालि चाहिँ मैले फर्स्ट हुने गरी मिहिनेत गरिरहेको छु र हजुरहरूको साथ पाएँ भने पक्कै पनि फर्स्ट हुन्छु भन्ने लाग्दछ।
भाइलाई कस्तो प्रकारको गीतहरू गाउन आउँछ? कुन कुन प्रकारको गीतहरू आउँछ?
म चाहिँ सबै प्रकारको गीत गाउँछु।
लोकगीत गाउन आउँछ?
हजुर,
एउटा मिठो गाइदिन्छ।
धर्मेन्द्र सेवानज्यूको हेर्दा राम्रो गाउँछु। हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुनले मार्छु खोजी ल्याइदेऊ काछा। हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुनले मार्छु खोजी ल्याइदेऊ काछा। जुन खोलीमा पानी छैन उही खोलीमा भोटी, आफ्नो पोइलाई बासी मकै नाठो पोइलाई रोटी। भातै पाक्यो गुदु गुदु तिउनलाई नुन छैन, सुनको जस्तो जोबन दिँदा कान्छीलाई गुण छैन। धन्यवाद।
लोकदोहोरी आउँछ?
हजुर,
लोकदोहोरी टाइपको गीतहरू आउँछ?
दोहोरी चाहिँ अहिले त्यति प्र्याक्टिस गरेको छैन।
ऱ्याप आउँछ? ऱ्याप?
ऱ्याप पनि हो, ऱ्याप सुन्नु हजुर
भाइलाई सोध्न चाहेँ मैले, तपाईँसँगै फर्स्ट सेकेन्ड हुनुभएको अहिले इन्डियाको सारेगामापा हुनुहुन्छ होइन, के भन्नुहुन्छ?
हजुर
तपाईँ थर्ड हुनुभएको, तपाईँ नेपालको कम्पिटिसनमा हुनुहुन्छ, उहाँहरू दुईजना चाहिँ इन्डियन कम्पिटिसनमा हुनुहुन्छ, के भन्नुहुन्छ?
हजुर। हामी 9जना भएर चाहिँ सारेगामापा दिल्लीमा अडिसन दिन गएका थियौँ। यसमा चाहिँ मेरो पनि केही कमी हुनसक्छ र सबै अब यो के भन्छ, सबै यो ट्रेनिङ अब पाल्नुपर्ने सबै सारेगामापाले नै गर्नुहुन्छ। त्यसैले उहाँहरूले पनि सक्दो धेरै लिनु हुँदैन। नत्र भए त इन्डियाकै दिल्ली मुम्बईमा पनि कति राम्रो गाउनेहरू छुट्नु भएको छ होला। त्यही भन्न चाहन्छु।
जस्तै तपाईँ अब सुरसाइलामा हुँदाखेरि
हजुर
इन्टरनेसनल सोहरूमा चाहिँ।
हजुर, मलाई पनि जानु मन लाग्छ।
मलाई पनि हजुर ट्राई गरेको चाहिँ थिएँ सारेगामामा।
ट्राई गर्नुभएको थियो? प्रितमहरूसँगै ट्राई गर्नुभएको थियो?
हजुर,
के भयो त्यतिखेर?
त्यतिखेर हामी अडिसन दिन जाँदाखेरि प्रितम र आयुष सेलेक्ट हुनुभयो अनि हामीहरू भएन।
ए, त्यही भयो, त्यही कारण। अब अर्कोचोटि पनि प्रयास गर्ने।
हजुर, प्रयास गर्छु।
अब यसमा
तपाईँको मिठो गीत सुनाउनु हेर्दाखेरि सबैभन्दा मिठो गीत तपाईँलाई अहिलेसम्म मिठो लाग्ने आफूलाई?
जब तपाईँ सेलेक्सन हुँदाखेरि कुन गाउनु भएको थियो त्यो गाउँदा पनि हुन्छ।
इन्डिया सारेगामाको।
हिन्दी चाहिँ पाइँदैन, नेपाली।
ए, अब म शिव परियारज्यूको ब्याच नम्बर 16 मुभीको सङ्गी गाउन गइरहेको छु। रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना। शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना। घर जलेर आज खरानी भो सबै, मन डढेर आज बिरानी भो कठै। सङ्गी डुब्दैछु तिम्रो यादमा, सङ्गी जल्दैछु तिम्रो यादमा, सङ्गी सङ्गी मेट्दैछु भाग्य हातमा, मेट्दैछु भाग्य हातमा। Thank you.
सुर्साला आइडलमा हुँदाखेरि तपाईँहरू निकै दिन सँगै बस्नु होला आयुष र यो प्रितमसँग होइन?
हजुर,
उहाँहरूको राम्रो अथवा उहाँहरूको के के राम्रो लागिरहेको थियो? उहाँहरू अहिले इन्डिया हुनुहुन्छ, कसले चाहिँ जितेर आउला जस्तो लाग्छ, कहाँसम्म पुग्नुहुन्छ जस्तो लाग्छ?
हामीहरू चाहिँ धेरै टाइमसम्म सँगै बसेका थियौँ। उनीहरू दुवैजना चाहिँ एकदमै मिलनसार छ, मसँग एकदमै फ्रेन्डली छ, सबैजनासँग छ। दुवैजना आफ्नो आफ्नो फिल्डमा राम्रो गाउनुहुन्छ, एकदमै मन छुने गरी गाउनुहुन्छ, एकदमै फिलिङ्सको साथ भाव, सुर ताल सबै एकदमै राम्रो लाग्छ मलाई उहाँहरूको। त्यसैले अब कसले जित्छ त त्यो अब हेर्नुपर्छ टाइम अनुसार।
तपाईँको विचारमा तपाईँले दुईजनालाई सँगै सङ्गत गरेको हिसाबमा दुईजनालाई चाहिँ कसको राम्रो मिठो स्वर लाग्छ?
मलाई चाहिँ प्रितमको एकदमै मन छुने गाउँछ उसले चाहिँ। हजुर,
के सजेसन के गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ? यस्तो गर है, त्यो अब सुरसालामा यो बिगारेको थिइस्, यो चिज सपार है, त्यसपछि जित्छस् भनेर के भन्न चाहनुहुन्छ?
प्रितमले चाहिँ अब सुर्सालामा हुँदाखेरि चाहिँ एउटा टाइममा चाहिँ उसले नाकले चाहिँ गाउँथ्यो, उसले नाकले गाउने बानी भएको थियो उसलाई, त्यही चाहिँ सुधार गर्नुपर्छ उसले।
आयुषलाई केही छ?
आयुषले पनि राम्रै गाउँछ, उसले पनि अझै रियाज गरेर अझै प्र्याक्टिस गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अन्त्यमा तपाईँको आफ्नै कम्पिटिसन छ, अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ?
म चाहिँ सम्पूर्ण दर्शकहरूलाई यो भन्न चाहन्छु कि प्लिज मलाई धेरैभन्दा धेरै भोट गरेर यो नेपाल गोल्डन आइडलको विनर बनाइदिनु होला र हजुरहरूको साथ पाएँ भने त नेपाल गोल्डन आइडल त के के नै हो र, म आकाशको जुनै टिपेर ल्याइदिन्छु जस्तो लाग्छ मलाई। र मेरो भोटिङ कोड छ, प्लिज आफ्नो मोबाइलको म्यासेज बक्समा गई NGI space SM15 type गरी 3330001मा सेन्ड गरिदिएर मलाई भोट गरिदिनु होला। धन्यवाद।
ओके, अन्तिममा जाँदा जाँदै चाहिँ तपाईँले मायाको डोरीले भन्ने गीत एकदमै मिठो गाउनुहुन्छ, त्यो सुनाउन अन्तिममा है।
अन्त्यमा एउटा गीत गाइदिनुहोस् न।
दिपक बज्राचार्यको, सरी, अब म दिपक बज्राचार्यज्यूको मायाको डोरीले गाउन गइरहेको छु। मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधी आज फेरि नाच्न गाउन मन लाग्यो। जू जू ना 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 ना, रिमझिमे रातैमा नसामा डुबेर हनु म कसरी माया तिम्रै नै हुँ म। जू जू ना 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 ना, मेरो भावना मेरो कमजोरी हुन सक्छ हो, बाधे तर हर होइन। बोलीको दिनमा सम्झिने मन छैन, नभनोस् यो मनले मनै त हो नि। जू जू ना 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 ना, मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधी आज फेरि नाच्न गाउन मन लाग्यो। जू जू ना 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 ना। Thank you.
www.fewatimes.com.